अरबौंको ढुकुटीलाई अरिंगाललाई बाँडे, नागरिकता बेचे मैले होली वान खान, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर गएँ।
यिनीहरूले सबभन्दा बढी भ्रष्टाचार गरेका छन्।
भ्रष्टाचारी म इतिहासमै नाम लेख्छु, किनकि म दुई तिहाईको सरकारको प्रधानमन्त्री खड्का प्रसाद ओली हो।
बाबुराम भट्टराईले भने महेन्द्रनगरमा के भने, पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, त्यो कारणले मैले माओवादी छोड्नु पर्यो। अर्को पनि भने एनसेलको पैसा प्रचण्डले खाए, त्यो कारणले माओवादी मैले छोड्नु पर्यो। अब प्रश्न उठ्छ कि बाबुराम सिल्ली हुन् कि यो सरकार सिल्ली हो? होइन भने त्यत्रो जिम्मेवार मान्छेले भनेका कुरा किन कारवाही हुँदैन? हामीहरूले खोजेको त्यति मात्रै हो। अर्को तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु, यो उर्लाबारी अहिले 33 किलो सुनका लागि प्रचलित छ। बडा चर्चा चलो उर्लाबारीको। ठुल्ठुला माछा पक्रिन्छु भने कहाँ गए ठुला माछा? एकजना अहिले सभामुख छन्, उनले सामाजिक सञ्जालमा प्रष्ट भने ठुला माछा समाउनुहोस्, हामी त साना माछा हो। 33 किलो सुन किन कारवाही हुँदैन? एकजना मान्छे मारियो, ती मान्छे मार्नेको उप पनि कारवाही छैन, निर्दोष मान्छेलाई जेलमा फसाइयो। त्यसैले मेरो अनुरोध गराई 33 किलो सुनको प्रतिवेदन किन निस्किँदैन? प्रधानमन्त्रीले गृहमन्त्रीका सायद एकजना उपसचिव होलान्, के निरौला जस्तो लाग्छ, त्यो निरौलाको प्रतिवेदन किन सार्वजनिक हुँदैन? तपाईँलाई थाहा होला, प्रधानमन्त्री जाँदा अशोक मल्होत्रा भन्ने नेपालमा सुनका सबभन्दा ठुला व्यापारी छन्, बदनाम व्यापारी। प्रधानमन्त्रीको विदेश भ्रमणमा अशोक मल्होत्रा, दीपक मल्होत्रा हुन्छन्। त्यसको अर्थ के हो? सुनकाण्डका नाइके सरकारमा छन्। अहिले भरियालाई थुनेर सुनकाण्ड पत्ता लाग्ने होइन, निर्मूल हुँदैन। अहिले पनि तपाईँलाई थाहा होला, हाम्रो एयरपोर्टबाट दैनिक सुन तस्करी भइराखेको छ, कारबाही हुँदैन। त्यसैले यो व्यवस्था भनेको लोकतन्त्र होइन, यो लुटतन्त्र हो। मैले मात्रै भनेको होइन, तपाईँले सुन्नुभयो। पशुपति शर्मा गीत गाए, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट, त्यो जनताको भनाइ। अब यो लुटतन्त्रलाई समाप्त पार्ने अधिकार जनतासँग मात्रै छ। हामी किन आयौँ त तपाईँहरूका अगाडि? आज हामी बिर्ता मोडमा थियौँ, 25-30 हजारको जनसङ्ख्या त्यहाँ थियो। हामीहरूलाई त्यहाँका मानिसले के भने अब नेपालको आशाको केन्द्र तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले तलमाथि नगरिदिनु होला। तपाईँहरूले पनि तलमाथि गर्नुभयो भने यो देश रहँदैन। हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। पढेर आएका मान्छे उनले पनि के गरे भने भारतीयलाई नागरिकता दिनुपर्छ भनेर ऐन पास नगरिकन नागरिकता बाँडे। अलिकति माओवादीको कुरो गर्छु। सुरुङ युद्ध लडेर आयो, राष्ट्रवादी भन्थे, यसले देशको हित गर्छ भन्थे। 51 सालमा शेरबहादुर देउपालाई 40 बुँदे माग राखे। 40 बुँदे मागमा अधिकांश राष्ट्रवादी माग थिए। तपाईँहरूले सुन्नुभएको होला त्यो मागमा, टनकपुर सन्धि खारिज गर, असमान सन्धि सम्झौता खारिज गर, गोर्खा भर्ती केन्द्र खारिज गर लगायतका राष्ट्रवादी भ्रष्टाचारीलाई कारवाही गर भन्ने माग थियो। नेपालको सुरुङबाट पसेका माओवादी सोनिया गान्धीको टोयलेटबाट निस्के। त्यसपछि पादरीको क्रस चिन्ह बोकेर काठमाडौँ आए। अहिले नेपालमा माओवादी भनेको चिज सबभन्दा बढी भ्रष्ट पार्टी रहेछ। तपाईँलाई पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए, पञ्चले भ्रष्टाचार गरे, हामीहरूलाई भोट दिनुहोस्, हामी आयौँ भने पञ्चलाई कारवाही गर्छु भने जनताले पत्याए, भोट दिए, आन्दोलन गरे, सत्तामा पुगे। तर पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे।
त्यसपछि माओवादी आयो। संसदवादी दलले गरेको भ्रष्टाचारको दलदलमा माओवादी फैलायो। के भन्यो? संसदवादी दल भनेका खसीको टाउको कान राखेर कुकुरको मासु बेच्ने पार्टी हुन्। हामीहरूलाई भोट देऊ, बन्दुक समाइदेऊ, घर घरबाट एकजना मान्छे देऊ, हामी क्रान्ति गर्छौँ भने जनताले पत्याए। 17,000 सपुत मरे। माओवादी सत्तामा गएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरौँ। हामी नेपालका लागि नेपाली अभियानले एउटा नारा गर्यौँ, पञ्चायत कालदेखि अहिले खड्गौली कालसम्मका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। हाम्रो अनुमानमा त्यसरी छानबिन गर्ने हो भने 10 वर्षको बजेट आउँछ। नेपालमा 25% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्। त्यो 10 वर्षको बजेट त्यो 25% नेपाली जनताका शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ। हामीहरूले माग राख्यौँ, अहिलेका पार्टी, अहिलेका नेता भ्रष्टाचार गरेको छैन भने एउटा नागरिक आयोग बनाऊ, त्यो नागरिक आयोगले छानबिन गरौँ। तर यिनीहरू तयार छैनन्। किन तयार छैनन्? यिनीहरूले सबभन्दा बढी भ्रष्टाचार गरेका छन्। जसले कालो खाएको छ त्यसको पेटमा कालो देखिन्छ, त्यसैले यिनीहरू छानबिन गर्न चाहँदैनन्। त्यसैले हामीहरूले के भन्यौँ भने
गरेर हामीलाई लुट्दैछ। यस्ता भ्रष्टाचारीको विरोध गर्ने कि नगर्ने? यसो भन्दै गर्दा हामीले यो भ्रष्टाचारीको विरोध कसरी गर्छौँ भन्ने कुरा हाम्रा अभियन्ता साथीहरू ज्ञानेन्द्र बहादुर शाही, डाक्टर सुरेन्द्र भण्डारी, जिता बराल हामीसँग अहिले पनि हुनुहुन्छ, महेन्द्र परसाई पनि हुनुहुन्छ। म टाइम थोरै लिँदै म के भन्न चाहन्छु भने नेताहरूको घरमा कति बजे को जान्छ तपाईँले सुन्नुभएको छ कि छैन? बिहान 6 बजे उठेदेखि बेलुका 10 बजे सुतुन्जेल नेताका घरमा को को जान्छ? म तपाईँलाई 6 बजेदेखि भन्न चाहन्छु 10 बजेसम्म। बिहान 6 बजे उठ्नुभन्दा पहिले मेडिकल माफियाहरू नेताको घरमा पुगेका हुन्छन्। 7 बजे दलाल ठेकेदारहरू पुगेका हुन्छन्। 8 बजे नपढाउने कलेजका ठग मास्टरहरू पुगेका हुन्छन्। 9 बजे कलेज पढ्न पढाउन नमिल्ने गुन्डा विद्यार्थीहरू पुगेका हुन्छन्। 11 बजे संसदमा किनबेच गर्ने थैलेहरू पुगेका हुन्छन्। 12 बजे झोले चम्चे मुन्द्रे कुण्डे कण्डलेहरू पुगेका हुन्छन्। 1 बजे दारू खुवाउने होटलमा दारू खुवाउने फटा होटलमा साहुहरू, सुन्दर राम्रा साहुहरूलाई भनेन, फटा साहुहरू दारू कसरी खुवाउँ आज भनेर दलाली गर्न पुगेका हुन्छन्। त्यसपछि 2 बजे नेपाललाई कसरी वेश्यागमनमा पुर्याउँ भनेर तीन छिमेकी वेश्यागमनका नायकहरू पुगेका हुन्छन्। 3 बजे सांसद हलमा आज भोलि कुन कुन कुरा बेच्नको लागि कसरी दलाल गर्ने दलालहरू पुगेका हुन्छन्। 4 बजे ठुल्ठुला कम्पनीका देशलाई पोलिसी करप्सन गर्ने पोलिसी मेकर करप्टेडहरू पुगेका हुन्छन्। 5 बजे अघि होटलवालाले जुन फटा होटलवाला थियो दारू खुवाउँछु भनेर कमिटमेन्ट गरेको थियो, उसले एउटा एउटा दलालहरू ल्याएर 7 बजे पुगेका हुन्छन्। 8 बजे प्रत्येक काम नगर्ने चम्चे कार्यकर्ता हुन्छन्। 9 बजे साली भान्जी अनि सोल्टिनीहरू पुगेका हुन्छन्। 10 बजे बुढीले ए बुढा सुत भनेकी हुन्छन्। भने अब भन्नुहोस्, त्यो नेताले कसरी देश विकास काम गर्न सक्छ? त्यस्ता मान्छेले आएपछि कसरी विकास हुन्छ?
राष्ट्रियताको रोग, बारम्बार राष्ट्रियता समाप्त पार्ने काम हाम्रा नेताले गरे। 62-63 सालमा 40 लाख विदेशीलाई नागरिकता बाँडे। अहिले पनि रामबहादुर थापा बादलको हुकुम परवानगीमा नागरिकता बाँडिँदै थियो। मैले मुद्दा गरेँ, यो काम पनि रोकेँ। अब हामी के निष्कर्षमा पुग्यौँ भने यो देश जम्मा बचाउने जिम्मा नेपाली जनतासँग मात्रै छ। तपाईँहरूसित जनता जाग्नुपर्छ। जनता जागेन भने सबभन्दा बढी दुःख हामी पाउँछौँ। यी नेताले त कसैले पैसा लगेर सिङ्गापुरमा राखेका छ, कसैले पैसा लगेर दुबईमा राखेको छ, यिनीहरूका ठुल्ठुला होटेल पनि छन् अरे। यी मुद्दै जान्छन्, दुःख पाउँछौँ हामीले। त्यसैले मेरो अनुरोध गराई तपाईँहरू जाग्नुहोस्। जनता जागे भने कसैको केही लाग्दैन, हामी त्यही जनता जगाउन मात्रै आएका। त्यसैले मेरो अनुरोध गराई यो नेपालका लागि नेपालीमा समेट्नुहोस्। यो जनताको आन्दोलन हो। हामी देशभरि घुम्दैछौँ। अहिलेसम्म मैले अदालतबाट राष्ट्रियताको समर्थन गर्न, भ्रष्टाचारीलाई कारवाही गर्न कोसिस गरेँ, तर अब अदालतमा अरिगाल छिरिसके। अब हिजोको अदालत छैन, अब हामी जनताको अदालतमा आएका छौँ। न्याय दिने काम तपाईँहरूको हो।
स्वास्थ्य शिक्षा बेचे, मासी चामल खाए मैले, स्वास्थ्य शिक्षा बेचे, इतिहासमै झापालीको नयाँ नाम लेखे, इतिहासमै झापालीको नयाँ नाम लेखे, किनकि म मेडिकल माफिया हो। यस्ता माफिया यो देशमा उदाएका छन्। अर्को छ, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, अरबौंको ढुकुटीलाई अरिंगाललाई बाँडे, अरबौंको ढुकुटीलाई अरिंगाललाई बाँडे। नागरिकता बेचे मैले होली वान खान, नागरिकता बेचे मैले होली वान खाएँ, टाउको पेट घाँटी दुख्दा सिङ्गापुर धाएँ, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु, विश्वकै भ्रष्टाचारी म इतिहासमै नाम लेख्छु, किनकि म दुई तिहाईको सरकारको प्रधानमन्त्री खड्का प्रसाद ओली हो। यो छ यो देशको हालत, यो राज्यको हालत। धेरैले भन्छन् विरोध गर्यो विरोध गर्यो। ए बाबै, 8 खर्बको तपाईँको राजस्व उठ्छ, 9 खर्ब 31 अर्ब यिनका अरिंगालले खान्छन्।
हामीले भन्ने गरेका छौँ, तिमीले राम्रा विद्यार्थीलाई निमन्त्रणा गर, राम्रा प्रोफेसरलाई निमन्त्रणा गर, तर सुन्नेवाला छैनन्, किनकि उनीहरू त्यही सर्कलबाट आएका हुन्। त्यसैले त्यही सर्कल उनीहरूलाई मनपर्छ, त्यही सर्कलले उनीहरूलाई पैसा कमाएको छ, त्यही सरकारले उनीहरूलाई चुनाव जिताएको छ, त्यही सरकारले सालीलाई जागिर लगाइदिएको छ, त्यही सरकारले उनीहरूलाई पैसा कमाइदिएको छ, त्यही सरकारले उनीहरूलाई सिङ्गापुर खर्च गर्ने पैसा दिएको छ, त्यही सरकारले उनीहरूलाई रक्सी खुवाएको छ, त्यही सरकारले उनीहरूलाई मोज मस्ती गर्ने सम्पूर्ण जिम्मा लिएको छ। भने यस्ता फटा नेताहरू, यस्ता भ्रष्ट नेताहरूको पछि हामीले लाग्यौँ भने देश बन्छ कि बन्दैन? देश बन्छ कि बन्दैन? अनि 18 घन्टा सुत्ने, 6 घन्टामा 1.5 घन्टा औषधि खाने, 1 घन्टा बुढीको कुरा सुन्ने, आधी घन्टा सालीको कुरा सुन्ने नेताले, प्रधानमन्त्रीले देश बनाउँछन् कि बनाउँदैनन्? यसो भन्दै गर्दा हामीले भनेका छौँ, अब यी यस्ता भ्रष्ट नेताहरू देश सक्न आँटे, यी घुसका मतियारहरू, यिनीहरूको विरुद्धमा जनता जाग्नुपर्ने अवस्था आएको छ। यदि होइन भने हाम्रो देश जन्मिँदा सर्टिफिकेट किन्नुपर्ने, मर्दा सर्टिफिकेट किन्नुपर्ने देशमा चिनिँदैछौँ। संसारको सबभन्दा चिप एन्ड बेस्ट लेबरको कन्ट्री भइरहेका छौँ।